यो राजनीतिक पार्टीहरूको चाहिँ प्रायोरिटीमा चाहिँ इकोनोमिक एजेन्डा चाहिँ परेन कि भन्ने चाहिँ वास्तवमा हामीहरूलाई निजी क्षेत्रलाई र आम पब्लिकलाई पनि त्यो चाहिँ भएको छ कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। यसको मतलब चाहिँ फेरि हामी चाहिँ केही पनि भएको छैनौँ, हामी कहाँ चाहिँ केही पनि भएको छैन भनेर पुरै निराश चाहिँ हुने चाहिँ अवस्था पनि एकदमै चाहिँ होइन। वास्तवमा हामी हेऱ्यो भने अघि हाम्रो राजन भट्टराईजीले पनि चाहिँ भन्नुभयो, उहाँले पनि जुन भन्नुभयो, वास्तवमा हाम्रो कतिपय चिजहरू हाम्रो चाहिँ नेगेटिभ हिसाबले पनि वास्तवमा चाहिँ हाम्रो भइरहेको गरिरहेको उपलब्धिहरूलाई चाहिँ भन्नाले छायामा पारेको पनि चाहिँ अवस्था चाहिँ छ। तर एउटा सत्य चाहिँ के हो भने यो 46 सालपछि 46 सालमा केही कुराहरू जुन एउटा तुलनात्मक रूपमा जुन त्यति बेला चाहिँ निजी क्षेत्रलाई जुन एउटा प्रायोरिटी दिएर चाहिँ सुरुवात गरिएको जुन एउटा चाहिँ परिवर्तनपछि धेरै नै वास्तवमा चाहिँ ऊ चाहिँ भएको अवस्था थियो। तर अहिले यो पछि बिचमा आइसकेपछि भन्नाले हाम्रो पोलिटिकल चाहिँ राजनीतिक परिवर्तन वास्तवमा चाहिँ धेरै नै चाहिँ परिवर्तन चाहिँ भयो। इकोनोमिक एजेन्डामा चाहिँ त्यति चाहिँ भन्नाले प्रायोरिटी नदिएको हामीले चाहिँ वास्तवमा चाहिँ महसुस गरेको छौँ।